सरकारले नेपाल प्रहरीको 33औं महानिरीक्षक आइजिपीमा अतिरिक्त महानिरीक्षक एआइजी दानबहादुर कार्कीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले कार्कीलाई प्रहरी प्रमुखमा बढुवा गर्ने निर्णय गरेको हो। वर्तमान आइजिपी चन्द्रकुबेर खापुङले प्रहरी नियमावलीमा रहेको 30 वर्षे सेवा अवधिका कारण आगामी बुधबार कार्तिक 26 गते मध्यरातबाट अनिवार्य अवकाश पाउँदैछन्। खापुङको अवकाशसँगै रिक्त हुने पदमा सरकारले कार्कीलाई नियुक्त गरेको हो। नवनियुक्त आइजिपी कार्की यसअघि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुखका रूपमा कार्यरत थिए। गुल्मीको मालिका गाउँपालिका 7 घमिरमा 2029 साल साउन 15 गते जन्मिएका कार्की प्रहरी निरीक्षक इन्सपेक्टर पदबाट 2054 साल चैत 18 गते सेवा प्रवेश गरेका थिए। उनीसँगै आइजिपीका लागि एआइजी राजन अधिकारी, मनोज केसी र सिद्धि विक्रम शाह पनि प्रतिस्पर्धामा थिए। कार्कीले एसएसपीको जिम्मेवारीमा हुँदा काठमाडौँ जिल्ला प्रहरी परिसरको कमान्ड सम्हालेका थिए। सोही अवधिमा उनले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको समेत नेतृत्व गरेका थिए।